दैलेख तत्कालीन मध्यपश्चिमाञ्चलको भेरी अञ्चल तथा हालको कर्णाली प्रदेशमा रहेको एउटा सुन्दर पहाडी जिल्ला हो। पौराणिक कालमा देवताहरू तपस्या गरेर बसेको पवित्र भूमि भएका कारण देवलोकबाट अपभ्रंश हुँदै दैलेख नाम रहन गएको, साथै दधीची ऋषिले तपस्या गर्दा गर्दै यसै ठाउँमा लीन भएकाले कालान्तरमा दैलेख रहन गएको किंवदन्ती रहेको छ। यस्तै यस भूमिमा प्रशस्त मात्रामा पशु चौपाया पाल्ने प्रचलनले गर्दा धेरै दही पाइने भएकाले पनि यसको नाम दहीलेखबाट दैलेख रहन गएको जनविश्वास रहेको छ। यस जिल्लाको पूर्वमा जाजरकोट, पश्चिममा अछाम, उत्तरमा कालीकोट, दक्षिणमा सुर्खेत जिल्ला रहेका छन्। समुद्र सतहबाट न्यूनतम 544 मिटरदेखि अधिकतम 4168 मिटरको उचाइसम्म यहाँको भौगोलिक बनावट रहेको छ। हिमालको खोद छिचोल्दै आउने भेरी र कर्णाली नदीले दैलेखको सुन्दरतालाई सिँगारेको छ। यी दुई नदीको बीचमा रहेको यो जिल्ला भौगोलिक रूपमा विकट भए पनि धार्मिक, सांस्कृतिक तथा पर्यटकीय हिसाबले निकै धनी छ। यहाँका मानिसहरूको मुख्य पेसा व्यवसाय भनेकै खेती किसानी तथा पशुपालन, व्यापार र व्यवसाय नै हो। पौराणिक कालमा देवताहरू तपस्या गरेर बसेको पवित्र भूमि भएकाले पैदल यात्रा गरेर जानुपर्ने बाध्यता अझै पनि छ। भौगोलिक विकटताले तत्काल सडक निर्माण गरिहाल्ने अवस्था नभएकाले यहाँका मानिसहरू पैदल यात्रा गर्न बाध्य छन्। पछिल्लो समय सडक लगायतका भौतिक पूर्वाधार निर्माणका कामहरू भने द्रुत गतिमा हुँदै आएका छन्। नेपाली भाषामा लेखिएको पहिलो शिलालेख साके 903 विक्रम सम्वत 1038ले समग्र नेपाली भाषाको उत्पत्तिको बारेमा धेरै कुराहरू उल्लेख। युद्ध विजयको उपलक्ष्यमा तत्कालीन राजा जगतज्येष्ठ जुम्लेश्वर अपारराज सेजाधिराज पृथ्वी मल्लदेवको दुर्लङ्ग नगरको स्तम्भ अभिलेख श्री साके 1279 को हो। यस कीर्तिखम्बमा लेखिएको ओम मणिपद्मे हुँले हिन्दू र बौद्ध धर्मको सम्मिश्रणलाई दर्शाएको छ। दैलेख सदरमुकाम नजिकै भुर्ती गाउँमा विक्रम सम्वत 1331 वैशाखमा निर्माण भएका पुराना 25 देवलहरू छन्। यी देवलहरूलाई सन् 2008मै विश्व सम्पदा सूचीको सम्भावित सूचीमा संलग्न गरिएको छ। मूर्तिविहीन यी देवलहरूको बनोट वर्गाकार छ र प्रत्येक देवलहरूको संरचनामा कुनै अन्तर पाइँदैन। यी देवलहरू कुन प्रयोजनका लागि बनाइएका हुन् भन्ने थाहा नभए पनि तत्कालीन युद्धको समयलाई इङ्कित गरेको हो भन्ने अनुमान गरिएको छ। भुर्ती लगायत दैलेख जिल्लाका विभिन्न ठाउँमा अरू देवलहरू पनि रहेका छन्। सिन्जा साम्राज्यकालको हिउँदे राजधानीका रूपमा दैलेखको दुल्लु क्षेत्रमा 12औं र 13औं शताब्दीका शिलालेखहरू, कलात्मक मूर्ति, देवल, मुग्राह, धारा तथा खम्बहरू रहेका छन्। दुल्लुमा अवस्थित पौवा काजी सजबाउ थापाको गदी घरमा कलात्मक र काठमा कुदिएका मूर्तिहरू पनि देख्न सकिन्छ। 2200-2400 राजाको पालामा ग्रीष्मकालीन दरबारको रूपमा लिइएको पौवा दरबार शिखर शैलीमा निर्माण गरिएको महत्त्वपूर्ण दरबार हो। हाल यसलाई दुल्लु सांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गरिएको छ। यहाँ विभिन्न किसिमका पुराना धार्मिक, सांस्कृतिक तथा पुरातात्विक वस्तुहरू संरक्षण गरेर राखिएको छ। जिल्लामा रहेको पञ्चकोशी क्षेत्र धार्मिक तथा पौराणिक दृष्टिले निकै महत्त्वपूर्ण मानिएको छ। यहाँ रहेका श्रीस्थान, नाभिस्थान, पादुकास्थान, धुलेश्वर स्थान, ढुङ्गेश्वर मन्दिरले समग्र पञ्चकोशीको महत्त्वलाई थपेको छ। वर्षौंदेखि निरन्तर बल्दै आएको ज्वालालाई धार्मिक महत्त्वका साथ पूजा अर्चना गरिँदै आएको छ। पर्खाल लगाएर कोतगढी निर्माण गरिएको थियो। यसलाई महत्त्वपूर्ण ऐतिहासिक तथा कलात्मक सम्पदा मानिन्छ। दैलेख सदरमुकाम आउनेहरूका लागि यो गढी नजिकै भएकाले पनि पहिलो रोजाइमा पर्दछ। युद्धकालमा शत्रुबाट बच्न र युद्ध जित्नका लागि बनाइएको यो गढीले तत्कालीन युद्धकलाका बारेमा जानकारी गराएको छ। दैलेख जिल्ला प्राकृतिक सम्पदामा पनि निकै धनी छ। यहाँका प्राकृतिक सम्पदा पनि धार्मिक कुराहरूसँग जोडिएका छन्। समुद्र सतहदेखि 4168 मिटरमा अवस्थित पश्चिमकै एउटा प्रसिद्ध धामले चिनिएको छ महाबुधाम। दैलेख जिल्लाको नौमुले र महाबु गाउँपालिका तथा कालीकोट जिल्लाको महाबई गाउँपालिकामा अवस्थित छ यो धाम। परापूर्वकालदेखि नै महादेवको फोटोशिलाको रूपमा उत्पत्ति भई एक आचार्य ब्राह्मणका बोल्न नसक्ने छोरालाई बोल्न सक्ने बनाएको किंवदन्ती रहेको छ। विशेष गरी जनै पूर्णिमाका दिन यहाँ ठुलो मेला लाग्ने गर्छ। भक्तजनहरू पनि पहाडको उकालो बाटो छिचोलेर यहाँ आउने गर्दछन्। यहाँ गएर वर मागेमा चिताएको कुरा पुग्ने विश्वास रहेकाले महाबुधामलाई जीवनकालमा एकपटक पुग्नै पर्ने धाम। भौगोलिक विकटतासँगै थुप्रै सम्भावनाहरू दैलेख जिल्लामा रहेका छन्। 9वटा मूलको उद्गम थलोको रूपमा नौमुले क्षेत्र चिनिएको छ। नौमुले बजारमा 9वटा पानीका मूलहरू संरक्षणको अवस्थामा रहेका छन्। पछिल्लो समय यस क्षेत्रलाई चिनाउन होमस्टे पनि सञ्चालनमा ल्याइएको छ। नौमुले द्वारीमा रहेको 275 मिटर अग्लो द्वारी झरना र ठाटीकाटमा अवस्थित 240 मिटर अग्लो ठुली छहारी झरना, नारायण नगरपालिकामा अवस्थित बतासे झरना लगायतका झरनाहरूलाई प्रत्यक्ष पर्यटन व्यवसायसँग जोड्न सकिन्छ। दैलेख थुप्रै थरका जातिको उद्गम भूमिका रूपमा पनि परिचित छ। रिजाल, दाहाल, भुर्तेल, दवाडी, नेपाल, हुमागाई, कट्टेल, कोइराला, पराजुली लगायतका 32 भन्दा बढी थरको उद्गम थलोको रूपमा चिनिएको छ। कर्णाली राजमार्ग र मध्य पहाडी लोकमार्गले छोएको यो जिल्लाले पहाड र हिमालको सम्बन्धलाई जोड्ने काम गरेको छ। नेपालगञ्ज दैलेख महाबुधाम हुँदै कालीकोटको नागमा, जुम्ला, हुम्ला, डोल्पा हुँदै चीनको नाका नाम्जे नाग्लासम्मको सडक विस्तारका लागि नेपाल सरकारले पहिलो प्राथमिकतामा राखेको यो सडकको मार्ग खुल्ला हुन सके सिङ्गो कर्णालीको पर्यटन विकाससँगै आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। तराईदेखि सुदूर उत्तरमा पर्ने कर्णालीको उपल्लो भाग वा मानसरोवरसम्म पुग्ने मार्गको ट्रान्जिट पोइन्ट पनि दैलेख नै रहेको छ। दैलेखको मुटुका रूपमा रहेको नारायण नगरपालिका दैलेख, रानीमत्ता, नौमुले, दुल्लु जिल्लाका प्रमुख व्यापारिक केन्द्र हुन्। कर्णाली नदीको छेउछाउका बस्ती तथा बजारहरूलाई व्यवस्थित तरिकाले पर्यटन व्यवसायसँग जोड्न सकिने अवस्था रहेको छ। दैलेख प्राकृतिक स्रोतले भरिपूर्ण सांस्कृतिक सम्पदा र कलाकृतिको खानी भएको जिल्ला पनि हो। दैलेखमा रहेका यस्ता पुरातात्विक सम्पदाहरूलाई संरक्षण गर्नु अति नै आवश्यक छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा चोरी भएका र हराएर देश विदेशका विभिन्न स्थानमा पुगेका त्यस्ता प्राचीन कुराहरूलाई नेपाल सरकारको पहलमा यहाँ ल्याउनु जरुरी छ। यस्ता कुराहरूको प्रचार प्रसार तथा सबैलाई त्यसबारे जानकारी दिन सकियो भने पक्कै पनि दैलेख जिल्ला नेपालकै एउटा महत्त्वपूर्ण जिल्लाका रूपमा चिनाउन सकिने अवस्थामा रहेको छ। यस्ता कुराहरूको संरक्षणका लागि कर्णाली प्रदेश सरकार पनि लागि परेको छ।